नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी नयाँ कुरा दिन चाहन्छौँ। देशभरि आज दिनभरि कहाँ कहाँ के के भयो, संसदमा के भयो र दलहरूको रणनीति के छ। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता हत्तै बढेको छ। उहाँले विभिन्न पार्टीका नेताहरूलाई बोलाएर भेटवार्ता सुरु गर्नुभएको छ। भुटानदेखि भारतसम्मलाई मिलाउँदै हुनुहुन्छ। भुटानका राजासँग पनि उहाँको संवाद भएको छ र भारतीय नेताहरूसँग पनि संवाद सुरु भएको छ। हामी नयाँ सूचना दिन चाहन्छौँ र पूर्व राजा ज्ञानेन्द्र शाहले उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथसँग दिनौँ सम्पर्क गरिरहनु भएको छ। हामी यसबारेमा तपाईँलाई आज नयाँ सूचना दिन चाहन्छौँ। नेपालमा अब हिन्दू राष्ट्र र राजतन्त्र फर्काउन भुटानले साँच्चीकै नेतृत्व गर्न चाहेको हो त? भुटानका राजालाई भारतको प्रधानमन्त्रीको पनि साथ, नरेन्द्र मोदीको। आजको कार्यक्रममा हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ। अब के होला त? ज्ञानेन्द्र शाह पनि आफ्ना पिता महेन्द्रकै पातमा हुनुहुन्छ, राजा महेन्द्रकै पातमा हुनुहुन्छ। राजा महेन्द्रले र वीरेन्द्रले विश्वास गरेका नवराज सुवेदीलाई आन्दोलनको नेतृत्व गर्नको लागि उहाँले जिम्मेवारी दिनुभएको छ। अब के होला त? राष्ट्रिय पञ्चायतका अध्यक्ष बनिसकेका नवराज सुवेदीले आन्दोलनको नेतृत्व गर्ने र पूर्व राजा ज्ञानेन्द्र शाहले आफूलाई बाइपास गरेपछि राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन असन्तुष्ट हुनुभएको छ र आन्दोलनको जिम्मेवारी नवराज सुवेदीले पाउनुभएको छ। आजको राष्ट्रिय प्रजातन्त्र पार्टीको बैठकमा व्यापक रूपमा छलफल भयो र नवराज सुवेदीले धेरै कुरा बोल्नु भएको छ। बैठकमा उहाँले यति वृत्तान्त बताउनु भएको छ, मलाई पूर्व राजा ज्ञानेन्द्र शाहले बोलाउनु भयो, अब तपाईँले नेतृत्व गर्नुपर्छ भन्नुभयो, मैले जिम्मेवारी लिइसकेँ, अब तपाईँहरूले साथ दिनुहोस् भनेर आज नवराज सुवेदीले बताउनु भएको छ। अब के होला त? दुर्गा प्रसाईको भनाइ छ, अहिलेको अवस्थामा राजेन्द्र लिङ्देलभन्दा नवराज सुवेदीले ठिक, नवराज सुवेदीलाई आन्दोलनको नेतृत्व गर्ने जिम्मेवारी दिलाउनको लागि दुर्गा प्रसाईको भूमिका छ त? हामी यसबारेमा पनि विशेष चर्चा गर्न चाहन्छौँ। र पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियतासँगै अन्य नेताहरूले पनि उनको पक्षमा खुल्लै आफ्नो कुरा राख्न थालेका छन्। को को छन् त पूर्व राजा ज्ञानेन्द्रका साथमा? कुन कुन पार्टी आउलान् त, को को आउलान् त, त्यो हेर्न बाँकी छ। तर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेटेको कुरा बाहिर आएको छ। त्यो वास्तविकता हो कि होइन उहाँले आफै बताउनु हुनेछ। मेयरबाट राजीनामा दिएर राजावादीको आन्दोलनको नेतृत्व गर्नको लागि बालेन शाह तयार भएकै हो त? भित्री सूचना हामी दिन चाहन्छौँ, वास्तविकता के हो? अब ज्ञानेन्द्र शाहले के गर्नुहोला? दलभित्र पनि उहाँको पाउँछ प्रभाव साँच्चीकै बिस्तारै चाहिँ बढ्न थालेको हो। आज हामी तपाईँहरूलाई देशभरिको दिनभरिको सूचना दिन चाहन्छौँ। अब ज्ञानेन्द्र शाहले कसलाई प्रधानमन्त्री बनाउला नि त? बाहिर चर्चा सुरु भइसकेको छ। कल्याण श्रेष्ठले अन्तरिम सरकारको नेतृत्व गर्ने भनेर पनि धेरैले भन्न थाले। वास्तविकता के हो? पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ र पूर्व राजा ज्ञानेन्द्र शाहको बिचमा भेटवार्ता भएको हो त? नयाँ सूचना। अब के होला देशमा? आज हामी तपाईँहरूलाई नयाँ कुरा दिइरहेका छौँ। र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि ज्ञानेन्द्र शाहलाई साथ दिने, अब राप्रपा नेपालका अध्यक्ष कमल थापाले पनि दिने। कमल थापाले त भनिसक्नुभयो आन्दोलनको नेतृत्व गर्ने उहाँको चाहना थियो, तर नवराज सुवेदीले नेतृत्व गर्दाखेरि पनि कमल थापालाई आपत्ति छैन। अब राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि भाँड भइलो। राप्रपाका नेता समेत रहेका ससुरा उद्धव पौडेल र पत्नी निकिता पौडेलले रवि लामिछानेलाई कन्भिन्स गरिसकेका छन्। राजा निकट रहेकोले निकिताको भनाइ छ, अब हामीले राज संस्था फर्काउन आन्दोलनको नेतृत्व गर्नै पर्छ राष्ट्रिय स्वतन्त्र पार्टीले। त्यो सम्भावना छ। व्यवस्था विरोधी अभियानमा सक्रिय हुने रवि लामिछानेको तयारी त्यो कति सम्भव छ? र राष्ट्रिय स्वतन्त्र पार्टी अब के फुट्ने सम्भावना बढेको हो? पार्टी फुट्न सक्छ? हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ। अब के होला देशमा? सोनी बाग्लेले के गर्नु होला? र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग देशको अहिलेको अवस्थाको बारेमा। केशरबहादुर विष्टले पनि आन्दोलनको नेतृत्व गर्न सक्नुहुन्थ्यो, तर केशरबहादुर विष्टले पनि नवराज सुवेदीलाई साथ दिने। पूर्व पञ्चहरू एक होलान् राजा फर्काउन अथवा पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा बनाउन, त्यो सम्भावना छ। देशमा अब के होला? गणतन्त्रवादी नेताहरू कुनै पनि हालतमा राज संस्था फर्कँदैन भनेर भनिराखेका छन्। काङ्ग्रेस, एमाले, माओवादीका नेताहरू, नेपाल कम्युनिस्ट पार्टी यसका नेताहरू, उनीहरू आन्दोलनको तयारीमा छन्, उनीहरू प्रतिवाद गर्ने तयारीमा छन्। जताततै निषेधाज्ञा जारी गरिएको छ। अब के हुन्छ देशमा? साँच्चीकै केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड, माधव नेपाल, चित्रबहादुर केसी सबै मिल्नुहोला। अनि सिपी मैनालीको भूमिका के हुन सक्छ? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष खुलासा गर्न चाहन्छौँ। र गणतन्त्रवादीहरू एक हुन सक्ने सम्भावना छ। र आज संसदमा के भयो? संसद दिनभरि आरोप प्रत्यारोपमै चल्यो। परिसरमा आज पनि वाद विवाद भयो। एमालेका सांसद रौजी पन्तले बोल्दै गर्दा राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले विरोध गरेपछि हङ्गामा, व्यवस्था विरोधीलाई निशाना बनाउँदै सत्तारूढ सांसद वाद विवाद मात्र साँच्चीकै लागे। किन वाद विवादमा लागे? र वाद विवाद हुन थालेपछि संसदको अधिवेशन नै अन्त्य गर्ने तयारीमा सरकार जुटेको छ। अब चैत 15 गतेभित्र संसदको यो अधिवेशन अन्त्य हुँदैछ र पूर्व राजाको सेवा सुविधा खोज्नुपर्ने सांसदहरूको माग अब के होला? हामी यसबारेमा पनि विशेष चर्चा गर्न चाहन्छौँ। र राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति प्रक्रिया अघि बढेपछि आकाङ्क्षीहरू दौडधुपमा छन्। को को छन् आकाङ्क्षी? धेरै छन्, तर म एकजनाको मात्रै नाम यहाँ भन्न चाहन्छु। केपी शर्मा ओली र शेरबहादुर देउवालाई मनाउन यतिखेर को लागे? दीपक भट्ट लबिङ गर्दैछन् आफ्नो भाइ सुशील भट्टलाई गभर्नर बनाउन। उनको चाहना पुरा होला। र नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीको कार्यकाल चैत्र 24 गते सकिँदैछ। अब को बन्ला गभर्नर? दीपक भट्टले आफ्नो भाइलाई बनाउने चाहना राखेका छन्। उनी शक्ति केन्द्रमा धाइराखेका छन् र साँच्चीकै हाम्रो देशमा बिचौलियाको प्रभाव कतिको छ त्यो हेर्न बाँकी छ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। हामी नेपाल प्रहरीको कुरा गर्न चाहन्छौँ। नेपाल प्रहरीको महानिरीक्षक बसन्त बहादुर कुँवरको पदावधि आज सकिँदै नेपाल प्रहरीमा अब भोलिदेखि नेतृत्वविहीन नयाँ महानिरीक्षकको टुङ्गो लगाउन सरकारलाई हम्बे हम्बे भोलिको मन्त्री परिषदको बैठकले कसलाई बनाउला? नेपाल प्रहरीको महानिरीक्षक दीपक थापा के सुदीप गिरी कि टेकबहादुर तामाङ, त्यो हेर्न बाँकी छ। आजको कार्यक्रममा धेरै कुरा बोल्न चाहन्न। र सोभि निर्वाचन हुँदैछ भोलि देशभरिको क्याम्पसमा यसपटक कसले बाजी मार्ला, कुन चाहिँ विद्यार्थी सङ्गठनले? अनि रासोबी, नेविसङ्घ, अखिल क्रान्तिकारी। र आज हामी परराष्ट्र मन्त्रीको कुरा गर्न चाहन्छौँ। र नेपालका नेताहरूसँग भारत रुष्ट छ। परराष्ट्र मन्त्री आर्जु देउवालाई फेरि पनि भारतले त्यति राम्रोसँग यसपटक पनि सम्मान दिन चाहेन। किन चाहेन? बिआरआई सम्झौता जसरी नेपालले चीनसँग गर्यो, भारत रुष्ट छ। बिआरआई खारेज नभएसम्म नेपालसँग राम्रो सम्बन्ध नराख्ने भारतको सङ्केत छ। अब के बिआरआई खारेज गर्ला त नेपाल सरकारले, प्रधानमन्त्री केपी शर्मा ओलीले अथवा परराष्ट्र मन्त्री डाक्टर आर्जु देउवाले के गर्नुहोला? चीनले भनिसक्यो नेपालको विकासको मोडल भनेको बिआरआईलाई अगाडि बढाउनुको विकल्प छैन र बिआरआईको मोडलमा जानुपर्छ नेपाल विकासको लागि भनेर चीनले भनिरहँदा अब नेपालले के गर्ला? नेपाल साँच्चीकै बिआरआई खारेज गर्न तयार होला अथवा बिआरआई ऋणमा हो भन्ने कुरा निर्विवाद छ। देशमा के होला? हाम्रो देशको परराष्ट्र मन्त्री सबभन्दा बढी विदेश जाने परराष्ट्र मन्त्रीको रूपमा चिनिनुहुन्छ। उहाँ कतिपटक विदेश जानुभयो 8 महिनामा, भारत 3 पटक, चीन 2 पटक, युरोप जानुभयो, अमेरिका जानुभयो, कहाँ कहाँ जानुभयो, खाडी मुलुक जानुभयो। देशको परराष्ट्र मन्त्री विदेश भ्रमण जानै पर्छ।
तर सबैभन्दा बढी भ्रमण गर्ने विदेश मन्त्री को हो? नेपालको परराष्ट्र मन्त्री डाक्टर आरजु देउवा नै हो त। म केही समयको विश्रामपछि आउनेछु।